गेङखाङमा। ओ my God, देब्रेबाट दाहिनेतिर घुम्छ घट्ट चाहिँ यसरी, होइन आस्याङ? हेलो हजुर, नमस्ते, नमस्कार। After some days I'm back again. सबैजनालाई फेरि पनि स्वागत गर्न चाहन्छु एउटा नयाँ सानो छोटो भिडियोमा। सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै ठिक छु। अहिले चाहिँ म ठ्याक्कै भन्नुपर्दा सहान खहरे खोला नजिकै रहेको पानी घट्टमा छु। आज म पानी घट्टमा आएको कारणले पानी घट्ट सम्बन्धी भिडियो बनाइदिउँ न त भन्ने हिसाबले क्यामेरा अन गरिसकेको छु। त्यसैले आजको भिडियो पनि अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानल सब्सक्राइब गर्नुहोला, यही भन्न चाहन्छु। च्यानलको सदस्य तपाईँ सजिलैसँग बन्न सक्नुहुन्छ, किनकि रातोमा तपाईँले ठोक्नुपर्ने हुन्छ। सब्सक्राइब एकदमै इजी। त्यसैले यस च्यानलको सदस्य बन्नको लागि तपाईँ कन्जुस्याइ नगरिकन सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। र आज घाम चाहिँ एकदमै चर्को छ। घाम चर्को भए पनि म भिडियोलाई पनि चर्को हिसाबले सुरु गर्न चाहन्छु। आज चाहिँ तपाईँले पानी घट्ट कसरी चल्छ, पानी घट्ट कस्तो रहेछ, पानीबाट चल्ने घट्ट खासमा खुल्दुली लाग्न सक्छ कतिपयलाई। त्यसैले म पानी घट्ट सम्बन्धी आजको यस भिडियोलाई ढिला नगरिकन सुरु गर्न चाहन्छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। Okay, let's go. पानी घट्ट भन्ने बित्तिकै पानीबाट चल्ने घट्ट, जसको लागि आवश्यक इन्धन ऊर्जा भनेकै मात्र पानी हो। पानी एकदमै मेन चाहिन्छ। अनि म पानी यो खोला चाहिँ कत्रो रहेछ देखाउँछु है त। खोला एकदमै सानो छ, किनकि यो खोला भनेको खहरे खोला हो। बर्खाको समयमा एकदमै सानो भए पनि यत्रो छ, तर हिउँदको समयमा चाहिँ यो पानी सुक्छ, पानी रहँदैन। अनि पानी घट्ट चलाउनको लागि चाहिँ बगिरहेको खोलाबाट चाहिँ केही हाइटबाट कुलो बनाएर पानी लानुपर्ने हुन्छ। कुलो पनि तपाईँ हेर्नुहोस् है त, यहाँ बगिरहेको खोला छ, अनि त्यसपछि यहाँ कुलो बनाएर चाहिँ पानी लान्छ है। ओके, मेरो साउन्ड चाहिँ तपाईँले क्लियर सुन्नु भएको छैन होला सायद, किनकि पानीले गर्दा साउन्डमा प्रब्लम हुनसक्छ, साउन्ड क्लियर सुन्दैन। ओके, भए पनि जे जस्तो भए पनि तपाईँले अन्तिमसम्म हेर्नुहोला। म बारम्बार दोहोऱ्याइरहेको छु। ओके, कुलो यस्तो छ है, म त्यहाँसम्म जान्छु, त्यसपछि म घट्टतिर प्रस्थान गर्छु है। यो चाहिँ कुलो भयो, खोला तल छ, खोला तल हो। अनि यतिको हाइटमा चाहिँ कुलो बनाएर सञ्चालनमा ल्याउने चिज भनेको पानीको घट्टा। अनि यहाँनिर चाहिँ के छ भन्दाखेरि जाली छ। यो जाली चाहिँ जस्तै पात पतिङ्गरहरू यहाँ आउँछ नि त, जम्न आउँछ। अनि त्यसपछि यो पाइपमा चाहिँ नछिरोस् भन्ने हिसाबले यहाँ चाहिँ छेकेको छ है। त्यसलाई बेला बेला सफा पनि गर्नुपर्ने हुन्छ। पानी खेर गइरहेको छ कतिपय चाहिँ। या अब म तलतिर जान्छु है। घट्टतिरको अवस्था पनि तपाईँले देख्न सक्नुहुनेछ। आमामा, पानी घट्ट कस्तो रहेछ त भन्दाखेरि एकछिनपछि तपाईँले देख्न सक्नुहुन्छ पानी घट्ट कसरी चल्छ। या यतातिर बारी छ, बारी पिनिसकेको छ मकैको। ओ my God, नानीहरूले के गर्दैछ यहाँ? के हो? आमामामा, गेङखाङमा। ओ my God, खाइसक्यो तिमीहरूले? अचार खोइ त, अचार तिमीहरूको? ओहो अचार। ल, भोक लागेर नानीहरूले चाहिँ यहाँनिर रोटी पोलेर खाएको अवस्था पनि देखिसक्यौँ। ओके, अब चाहिँ म घट्टतिर लाग्छु है। त्योभन्दा अगाडि चाहिँ यहाँनिर हामी बाघचाल खेल्थ्यौँ पहिला पहिला। अनि यहाँ घट्टमा आउने जतिले चाहिँ बाघचाल पनि खेल्छ। अब म घट्टभित्र छिर्छु है त। ओ ओ ओ ओ आसाङ लासो हाम्मा ज्यामान आमामामामा यो चो हाल्लोम। ए संजोगला संजोगला। हामी घट्टभित्र आइसकेका छौँ। घट्टको दृश्यहरू तपाईँले देख्न सक्नुहुनेछ। देब्रेबाट दाहिनेतिर घुम्छ घट्ट चाहिँ यसरी, होइन आस्याङ? गाटा स्याब होला चुरी। खोलिसे स्याब है परारे। ओहो, बिस्तारै चल्दो रहेछ किनकि पानी घट्टा यसरी घुम्छ है। अनि हजुर आस्यौँ नाइ आसे। ओहो, सकिसक्यो त यो त अनि राङलाई नास्याङ। ओहो हो हो, घट्ट चाहिँ यस्तो खासमा मैले यही देखाउन खोजिरहेको थिएँ तपाईँहरूलाई। अनि घट्टको मेन यहाँनिर चाहिँ साँचो साँचो भन्छ के भन्छ यसलाई, यहाँनिर छ। यतातिर चाहिँ अहिले अन भइरहेको छ। अनि अफ गर्नको लागि चाहिँ यतापट्टि गर्दाखेरि चाहिँ अफ हुन्छ। अनि पानी घट्टको चक्का दुईवटा हुन्छ, तल र माथिको। अनि चरा पनि यस्तो छ याउ है, यस्तो छ। क्याल्जी हाजी म केटका दिएछु। ए ल ल, यहाँलाई जिन्जुवाई जाने होइन। तपाईँले हेर्नुहोस् है, यता चाहिँ यस्तो छ। यहाँ चाहिँ थालहरू पनि होला सायद। ओ थाल त छैन रहेछ त, लाइटर छ। अनि त्यसपछि यहाँनिर नुन खोर्सानी होला, त्यही हो।
यो के घन्टामारीको तारा।
पानी घट्ट यसरी चल्छ है। ल यस्तो छ है। अब म पानी घट्टको तल पानी निस्किने ठाउँ पनि देखाउँछु। यो भन्नाले चाहिँ अब मदनी चाहिन्छ। ओके, तल चाहिँ मदनी यसरी घुमिरहेको छ, हामी देख्न सक्छौँ। अनि पानी पार भएर चाहिँ आखिरी मेन खोलामै पुग्छ है त। ओके, अहिलेको लागि चाहिँ यति नै गरौँ। भिडियोमा पानी घट्ट कसरी चल्छ अब दृश्य मात्र देखाउन खोजिरहेको थिएँ म, किनकि पानी घट्टको विभिन्न भागहरूको नाम चाहिँ मलाई पनि थाहा छैन। सो तपाईँले हेरेर साथ दिनुभयो। फेरि अर्को नयाँ भिडियोमा भेट्ने बाचा गर्दै अहिलेको लागि चाहिँ भिडियो क्लोज गर्न चाहन्छु। ओके, धन्यवाद।